सबैजनालाई नमस्ते। आज चाहिँ हामीले बीबीएस सेकेन्ड सेमेस्टरको अकाउन्टको अथवा बीबीएस फर्स्ट इयर अकाउन्टमा काम लाग्ने करेन्ट लाइबिलिटी च्याप्टरको एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट लिएर आएको छौँ। उक्त कन्सेप्टको नाम रहेको छ वारेन्टी। इक्जामको पर्सपेक्टिभबाट हेर्ने हो भने यो एकदमै सजिलो छ, जसले चाहिँ 5 मार्क्स क्यारी गर्छ र कहिलेकाहीँ चाहिँ यही च्याप्टरदेखि 10 मार्क्स पनि आउँछ है। एउटै टाइपको क्वेसन हो, 5 मार्क्समा आए पनि 10 मार्क्समा आए पनि, तर एकदमै सजिलो छ, केही आत्तिनु पर्दैन है त। ल ढिला नगरी भिडियो स्टार्ट गरौँ। वारेन्टी सबैभन्दा फर्स्टमा चाहिँ हामीले वारेन्टी भनेको के हो बुझौँ है त। जस्तै कति कतिले चाहिँ वारेन्टी र ग्यारेन्टी भनेको एउटै हो भन्नुहुन्छ, तर त्यो होइन है, छुट्टा छुट्टै कन्सेप्ट छ र आज त्यो क्लियर गरौँ। वारेन्टी भनेको नर्मल्ली भन्दा एउटा प्रमिसेस जस्तै भनौँ न। जस्तै कस्तो प्रमिसेस भन्दा हामीलाई चाहिँ सेलरले अथवा म्यानुफ्याक्चरले एउटा केही प्रोडक्ट बेचिरहेको छ, त्यो प्रोडक्ट चाहिँ प्रपरली वर्क गर्छ र कुनै पनि डिफेक्ट हुँदैन, एउटा स्पेसिफिक टाइमको लागि गरिने प्रमिसेस भनेकै वारेन्टी हो है त। जस्तै इक्जाम्पलको लागि हामीले अहिले एउटा स्मार्ट वाच लाउँछौँ नि, हो स्मार्ट वाच चाहिँ सेलरले अथवा म्यानुफ्याक्चरले नै ग्यारेन्टी गर्छ कि एक वर्षसम्म यो केही खराब हुँदैन, डिस्प्लेहरूमा केही पनि समस्या आउँदैन, ब्याट्री सकिँदैन, चार्ज राम्रोसँग हुन्छ हो। त्यो यदि भएन भने चाहिँ हामीले तपाईँलाई नयाँ दिन्छौँ अथवा बनाइदिन्छौँ भनेर भन्छ नि फ्रीमा, हो त्यो नै वारेन्टी हो है त। यो वारेन्टी हो। अब ग्यारेन्टी भनेको हेरौँ है। वारेन्टी र ग्यारेन्टी सुन्दा लगभग लगभग एउटै एउटै सुनिन्छ र मिनिङ पनि धेरै जसोले एउटै बुझ्नुहुन्छ, तर थोरै फरक छ है। वारेन्टी भनेको चाहिँ प्रोडक्टसँग सम्बन्धित छ, प्रोडक्टको डिफेक्टसँग सम्बन्धित छ भने यो ग्यारेन्टी भनेको चाहिँ कस्टमरको सेटिस्फ्याक्सनसँग सम्बन्धित छ क्या। जस्तै कस्तो भन्दा ग्यारेन्टी गर्न खोजेको भनेको कस्तो भने यो स्मार्ट वाच लैजानुहोस्, हजुरलाई मैले के ग्यारेन्टी गर्छु भने यसले चाहिँ हजुरको सेटिस्फ्याक्सन चाहिँ कम हुन दिँदैन, 8 महिनापछि पनि यही हुन्छ, भोलि लगे पनि यही हुन्छ, हजुरको सेटिस्फ्याक्सन चाहिँ एउटै रूपमा हुन्छ भनेर त्यसलाई चाहिँ ग्यारेन्टी भन्छौँ है। जेनरली वारेन्टी चाहिँ कस्ट अथवा गुड्ससँग रिलेटेड छ भने यो ग्यारेन्टी भनेको चाहिँ त्यही सेटिस्फ्याक्सनसँगै रिलेटेड छ है त। त्यो नै हो वारेन्टी भनेको। र यसबाट चाहिँ हामीलाई 5 मार्क्सको क्वेसन आउँछ, जसमध्ये चाहिँ हामीले एउटा जर्नल गर्नुपर्ने हुन्छ र एक्चुअल वारेन्टी कस्ट के कति छ त्यो निकालिदिनु पर्ने हुन्छ है त। जस्तै यसको जर्नलको कुरा गर्ने हो भने यहाँ एउटा जर्नल गरिदिउँ भयो, यता पिआर भयो, डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट। सबैभन्दा फर्स्टमा चाहिँ के हुन्छ भने यसमा चाहिँ यो वारेन्टी भनेको चाहिँ सेलरलाई अथवा म्यानुफ्याक्चरको चाहिँ यो चाहिँ एक्सपेन्सेस हो है। सेलर र म्यानुफ्याक्चरको एक्सपेन्सेस खर्च हो नि त। Estimated warranty expenses account debit to warranty अथवा कन्टिन्जेन्ट लाइबिलिटिज अकाउन्ट। यो चाहिँ at the time of warranty issue गरेको यो बेला यो हुन्छ नि। अब एक्चुअल बिग्रियो भने बिग्रिएको बेलाको चाहिँ जर्नल के भनेको वारेन्टी अथवा contingent liabilities account debit to. अब यदि हामीले क्यास दिएको छौँ भने टु क्यास अकाउन्ट लेखिदिने, होइन गुड्स दिएको छौँ भने टु गुड्स अकाउन्ट लेखिदिने हो। क्यास दिएको भए क्यास लेखिन्छ, गुड्स दिएको भए गुड्स लेखिन्छ, अरू त्यस्तो केही पनि हुँदैन। यो चाहिँ बेसिक वारेन्टीको जर्नल एन्ट्री थियो। अब चाहिँ एउटा क्वेसन लिएर आएको छु, त्यो क्वेसन चाहिँ पढौँ है त। एकदमै सजिलो छ, केही आत्तिनु पर्दैन। ल हेर्नुहोस् है, जस्तै क्वेसनले के भनेको भने बम्बे कम्पनीको बारेमा हामीलाई इन्फर्मेसन दिएको छ। Sales of product of rupees 1500। अब प्रोडक्ट भनेको नि यो चाहिँ 1500, एउटा प्रोडक्टको प्राइस चाहिँ 1500 भन्न खोजेको है। जस्तै सपोज एउटा घडीको प्राइस चाहिँ 1500 भनेको है त। When the customer buys if Bombay provides a 1 year warranty, एक वर्षको चाहिँ यसले वारेन्टी दिएको रहेछ। Bombay sold 120 products during 2015 र उसले चाहिँ 120वटा प्रोडक्ट चाहिँ बेचेछ क्या। एउटा प्रोडक्टको 1500 थियो भने उसले टोटल चाहिँ 120 प्रोडक्ट बेचेको है त। Based on analysis of past warranty record Bombay estimate that repair will average 3% of total sale. यो भन्न खोजेको कस्तो भने यो जर्नल एन्ट्रीमा यो इस्टिमेट छ नि, यो एक्चुअल होइन है, यो चाहिँ हामीले इस्टिमेट गरेको क्या। हाम्रो पास्ट एनालाइसिस हेर्दा यो बम्बे कम्पनीले चाहिँ आफ्नो पास्ट एनालाइसिस हेर्दा उसले जति पनि सेल गर्छ नि त्यसको मिनिमम पनि 3% त उसले रिपेयर गरिदिनै पर्दो रहेछ क्या, उसको वारेन्टीमा एक्सपेन्सेस आउँदो रहेछ। यो चाहिँ इस्टिमेट हो है, एक्चुअल चाहिँ होइन। एक्चुअल अहिले हामीलाई अर्को उसमा भन्छ। ल अब एक नम्बरमा चाहिँ हामीलाई जर्नल एन्ट्री बनाउन भनेको छ, ठिक छ। र अर्को नम्बरमा चाहिँ यहाँ हेर्नुहोस् है, assume that product warranty under warranty must be repaired during 2015 using repair parts from inventory costing। यो भन्न खोजेको कस्तो भने उसको एक्चुअल एक्सपेन्सेस चाहिँ 4950 भयो भन्न खोजेको। उसले इस्टिमेट चाहिँ 3% गरेको थियो। जस्तै 120वटा सेल्स गर्यो, अब यसको 3% 12 3 36, 36 पिसेस चाहिँ उसको यो आयो 3.6 होला जस्तो लाग्यो मलाई नि। उसको चाहिँ 3.6 पिसेस चाहिँ उसले चाहिँ फेरि रिटर्न आउँदो रहेछ इस्टिमेटको लागि। यो चाहिँ उसले इस्टिमेट गरेको है वारेन्टी, जे होस् उसले बनाइदिनको लागि रिपेयरको लागि चाहिँ 3% चाहिँ उसको लागि आउँदो रहेछ। यो चाहिँ हामीले बुझ्यौँ, यो चाहिँ इस्टिमेट गरेको। अब यसको कस्ट भनेको 3.6 इन्टु 1500 र यसो गर्दा 5400 हुँदो रहेछ है। एउटाको 1500 लाग्छ भनेको छ नि त। यहाँ त हामीलाई एक्स्ट्रा उसको चार्ज त दिएकै छैन, बनाउनको लागि यति लाग्छ भनेर चार्ज दिएको छैन, त्यही भएर हामीले यो सेलिङ प्राइसलाई नै मान्छौँ। इन्टु 1500 गर्दा चाहिँ हाम्रो 5400 आयो। यो चाहिँ इस्टिमेटेड वारेन्टी एक्सपेन्सेस हो, तर एक्चुअल चाहिँ हाम्रो 4950 आयो रहेछ। ल यो चाहिँ इन्फर्मेसन दिएको छ। अब यसलाई जर्नल एन्ट्रीमा देखाउँ है त। यहाँ चाहिँ मैले पहिले नै फर्मेट बनाइदिएको छु चाँडै होस् भनेर। त्यही डेट राख्ने, अकाउन्ट टाइटल राख्ने, अरू केही पनि होइन। ल अब यहाँ at the time of warranty provided, warranty provide गर्ने बेला estimated warranty expenses account debit to warranty account कति आएको थियो? 5400 आएको थियो है। कसरी आउनुभयो बुझ्नुभयो नि? नभए सिम्पल गर्दा टोटल सेल्स अमाउन्ट निकाल्नलाई 120 इन्टु 1500, जस्तै यो गर्दा 20 इन्टु 1500 1,80,000 आउँदो रहेछ। अब यसको 3% भनेको छ नि त हामीलाई यहाँ क्वेसनले, हो यहाँ हेर्नु त, ए 3% भनिदिएको छ नि त, त्यही भएर इन्टु 0.03 गर्दा 5400 आउँछ एउटै यो कुरा। त्यसैले यहाँ चाहिँ अब 5400 5400 राखिदिने है त। यसको न्यारेसन लेख्नुपर्छ, to record of estimated warranty. ल सक्यो। हेर्नु त, यति गरेर 2 मार्क्स आइसक्यो क्या, कति इजी है। इस्टिमेटेड वारेन्टीको हामीलाई जर्नल एन्ट्री गर्नु भनेको थियो, हामीले गरिदिइसक्यो, सक्यो। अब यहाँ चाहिँ के भनेको छ भने assume that the product warranty must be repair. उसले चाहिँ 4950मा 4950मा बनायो भने यसको चाहिँ जर्नल एन्ट्री गर भनेको छ क्या, रेकर्ड the repair product. यसको चाहिँ जर्नल एन्ट्री कति हुन्छ भनिदिएको छ है त। सिम्पल, केही गर्नै परेन। जस्तै यहाँ at the time of repair लेखौँ, यो एक्चुअल टाइम है, यति बेला चाहिँ कम्पनीले रिपेयर गरिदिएको। अब यसमा चाहिँ के हुन्छ, वारेन्टी अकाउन्ट डेबिट टु, अब यहाँ इन्भेन्ट्री भनेको छ, त्यही भएर गुड्स अकाउन्टै लेखिदिउँ है त। Goods account 4950 4950 to record of actual costing भनेर लेख्नु होला, कस्टिङ अफ वारेन्टी भनेर न्यारेसन चाहिँ। अब जस्तै हेर्नुहोस् है, कति यसले ओभर इस्टिमेट गरेर रहेछ, हो उसले चाहिँ 450 पैसा चाहिँ उसले ओभर इस्टिमेटेड बढी खर्च लाग्छ भनेको रहेछ, तर त्योभन्दा त कमै खर्च लाग्ने रहेछ नि है। हो त्यो भनेको चाहिँ है, यो चाहिँ सेकेन्डको चाहिँ सिम्पल यति गरिदिएर 5 नम्बर आयो नि त, कति आनन्द। वर्किङ नोट पनि त्यस्तो केही रहन्छ, यो चाहिँ हल्का फुल्का गरिदिनु पर्ने यति हो। ल यो भिडियो चाहिँ वारेन्टी र कन्टिन्जेन्ट लाइबिलिटीको थियो भने अब चाहिँ यसको चाहिँ नेक्स्ट हामीले अर्को क्वेसन ल्याउनेछौँ। त्यति बेलासम्मको लागि हस्त, धन्यवाद।